टेक्दै है सबै हुनुहुन्छ। म त्यता नै जान्छु। र अब लौरे टिमहरूसँग त भेट हुँदैन होला है, किनभने उहाँहरू चाहिँ अघि नै आएर गइसक्नुहुन्छ नि त।
त्यसरी बनेको हुनाले ओभरअल यो संस्कृति, तर यहाँ बनाउँदाखेरि समूहसँग मिलेर बनाएको हुनाले अब केही समय होइन यो कम्प्लिट भइसकेको छैन।
हजुर
अब यहाँ थुप्रै अरू पनि बनिनु बाँकी छ होइन, बाटोहरू बनिनु बाँकी छ, यहाँ केही संरचनाहरू बनिनु बाँकी छ।
हो।
अनि त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यसरी नै हुन्छ। इन फ्युचरमा सबै कम्प्लिट भइसकेपछि एक्सेसहरू भइसक्यो, विचारहरू होइन आइडियाहरू मरिरहेको छ नि। देशकै कुरो गर्ने भने केही गर्छु भन्ने मान्छेहरूले स्पेस पाउँदैन, नपाए पछाडि उसले देखाउनु पाउँदैन होइन, अनि विदेशी हुनुपर्ने, पलायन हुनुपर्ने। कहाँ कि नासामा का वैज्ञानिकहरू नेपालीहरू छन् होइन, नेपालमै त्यो अवसर भएदेखि नेपालमै गर्थे नि, तर यहाँ अवसर नभएर गएको हो क्या है। अनि त्यस्तै अब एउटा राम्रो बनाउने विचार थियो।
ए त्यसकै तयारीमा अहिले मितेरी पुल चाहिँ भोलि उद्घाटन हुँदैछ है।
मितेरी पुलको उद्घाटन हुँदैछ अनि सरसफाइ गरिँदैछ है।
ल अहिले त्यसकै लागि हुँदैछ है। तयारी के के छ भनेर चाहिँ अहिले रामदाई पनि हुनुहुन्छ होइन, पर रामदाईसँग पनि हामी जोडिनेछौँ हुनेछ होइन। र यो चाहिँ अब कसले बनाउनु भयो भनेर हामीले यो जग तयार हुँदै गर्दा र बन्ने भन्दा खेरिदेखि नै हामीले यहाँ जानकारी दिइरहेका छौँ होइन। र यो चाहिँ इन्टेक 21-13। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइपुगेको छु श्रम संस्कृति पार्क, BP park. र अहिले चाहिँ यहाँ एसडिएस रक गार्डन अगाडि छु। र रक गार्डन हुँदै आज चाहिँ म यो फ्लावर ब्रिज होइन देखाउँदै मितेरी पुल लाई जानेछु। मितेरी पुल हुँदै कता कता हुन्छ है। यसरी आज चाहिँ घाम पानी परेपछि होइन अहिले उज्यालो भएको छ है धरान चाहिँ। अब अरू ठाउँ चाहिँ के भयो होइन, यता चाहिँ घाम पानी एकैचोटि आएको थियो। र अहिले अब एकदमै खुसीको कुरा है, भोलि चाहिँ मितेरी पुलको उद्घाटन हुँदैछ। र धेरैजनाको इच्छा होइन मितेरी पुलमा चाहिँ हेर्ने होइन, फोटो खिच्ने इच्छा चाहिँ भोलिबाट पुरा हुँदैछ। र म चाहिँ अहिले फ्लावर ब्रिजमा छु, अघि नै जानकारी दिएँ होइन। र यहाँबाट यहाँको जानकारी दिँदै अगाडि बढ्दैछु। यस्तो छ। र यहाँ राम प्रसाद राई दाई, टेक दाई है सबै हुनुहुन्छ। म त्यता नै जान्छु।
इफेक्ट अनि चेन्जै हुँदैन
र अब लौरे टिमहरूसँग त भेट हुँदैन होला है, किनभने उहाँहरू चाहिँ अघि नै आएर गइसक्नुहुन्छ नि त। र अहिले अब यसरी जाउँ। ल म चाहिँ यहाँबाट जान्छु है। यहाँ चाहिँ सयपत्री फुल, हामी चाहिँ यसरी जाउँ है। निकै दिनपछि मितेरी पुलको काम सक्यो होइन। काम सकेपछि यता आउने काम पनि भएन। र झाँक्री दहको काम सक्यो, त्यसपछि झनै आउने काम भएन होइन। त्यसपछि पातलो पातलै भयो नि त यता आउने काम। र यहाँ चाहिँ दाताले यसरी बगमबेली फुल थियो भने यहाँ चन्द्र गर्दै हुनुहुन्छ। ल नमस्कार चन्द्र बहिनी,
नमस्कार दिदी, कति दिनमा छिर्नु भयो यहाँ?
खै हेरौँ यता, धेरै पछि है। म अहिले कुराकानी गर्दै आउँदै थिएँ क्या। अब होइन, काम सक्यो नि त, काम सकेर चाहिँ हो क्या धेरै पछि।
भाइ रिसाएर पो नछिर्नु भयो।
यहाँ चन्द्र बहिनीले पनि भन्नुभयो, म आफै पनि भन्दै थिएँ झाँक्री दहको पनि काम सक्यो होइन, यता पुलको पनि काम सक्यो।
हजुर,
त्यसपछि चाहिँ अब काम नहुँदा चाहिँ त्यति पसिँदैन रहेछ क्या। यो चाहिँ के को तयारी हो,
यो तपाईँको वेलकमको लागि भन्नु नमिल्ने।
के को लागि हो लु भनिदिउँ त।
यो भोलि पुलको उद्घाटन हुँदैछ, त्यसको तयारी।
ए त्यसकै तयारीमा अहिले मितेरी पुल चाहिँ भोलि उद्घाटन हुँदैछ है।
मितेरी पुलको उद्घाटन हुँदैछ अनि सरसफाइ गरिँदैछ है।
ल अहिले त्यसकै लागि हुँदैछ है। तयारी के के छ भनेर चाहिँ अहिले रामदाई पनि हुनुहुन्छ होइन, पर रामदाईसँग पनि हामी जोडिनेछौँ। र एक्लै हो सरसफाइमा?
म एक्लै, दाईहरू पनि हुनुहुन्छ, कता जानु उहाँहरू चाहिँ यो अलिक ठुल्ठुलो सामानहरू पहिला मिस्त्री हुनुहुन्थ्यो हाम्रो दाई
ए टेक्दै, ए टेक्दै र चन्द्र बहिनी, ए दिदी पनि भाउजू पनि हुनुहुन्छ
टेक दाई। हजुर, दिदी भाउजू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ उता विशेष फेरि खोलामा भएको अस्तिको सामान रहेछ नि त, काठको टुक्राहरू के के बोराहरू हिँड्दा।
पारी। हो, त्यहाँ भोलि हिँड्दा त होइन भुइँतिर
अनि भुइँको खोला पनि सफा, वतिर परतिर फोहोर हुनु नहुने, झार पनि उखाल्नु पर्ने, खोलाको झार पनि उखाल्नु हुँदैछ उहाँहरूले।
ए वारिपारी होइन।
म त यहाँ माथिको उखालेँ अनि सफा बनाएर झार चाहिँ ओसार्दैछु।
ल एकदमै चिटिक्क बनाइसक्नु भएछ। ल ओसार्दै हुनुहुन्छ है। यो चाहिँ मल हो, मल चाहिँ होइन,
मल थियो खासमा, अब यहाँ छेउमा भएर
अब यसलाई होइन उखालेर फ्याल्नै पर्यो।
फाल्नै पर्यो।
र ओहो यस्तो राम्रो बनाउनु भएछ कथाले मागेपछि होइन।
गर्नु कथाले मागेपछि
यो राम्रो बनाउनेमा चाहिँ चन्द्र बहिनी पनि पर्नुहुन्छ है, सयपत्री रोप्नेदेखि होइन,
कहिले कहिले परिलो रहेछ, कहिले काहीँ मात्रै होइन।
कहिलेकाहीँ होइन प्राय। ल यहाँ चाहिँ दाताहरूको नाम है, यस्तो छ। चन्द्र बहिनी व्यस्त हुनुहुन्छ। ल नमस्कार रामदाई।
अहिले देखाउने होइन यो दाताहरूको दाँत झार्छु नि फेरि म।
ल अहिले चाहिँ यहाँ यसरी धमाधम काम भइरहेको छ। अब यहाँ झिलिमिली त अलरेडी थियो, अझ धेरै झिलिमिली थप्ने काम भइरहेको जस्तो लाग्छ है। अहिले म यहाँ नगरबाट नै हुनुहुन्छ होला उहाँहरू होइन। यस्तो छ है,
घाँसहरू झारहरू सबै उखालेर
सरसफाइ धमाधम। यहाँ यता तल भाउजू हुनुहुन्छ, टेक्दैकोमा भाउजू। बोटार छ है, बोटार छ, चिन्छ होला तर यहाँ स्थानीयलाई त
अनि तल झरेर नि यो बाल्टी लिएर जानु, यो छ नि यो केबल टाइपहरू यो टुक्राहरू त्यो सबै बाल्टीमा टिपेर छोटो छोटो
चिन्दैन है। ल ल यो खोलालाई नै सफा गर्ने है भन्दै हुनुहुन्छ रामदाई, सबैजना लागिराख्नु भएको छ। अहिले चाहिँ उहाँहरू चाहिँ बत्ती को काम हुँदैछ। तपाईँहरू नगरबाट हो नि होइन? ल नगरबाटै हुनुहुन्छ है उहाँहरू चाहिँ। अहिले चाहिँ के काम हुँदैछ थोरै जानकारी दिनु न
कसले जान्छ?
यता।
जानकारी दिँदैन। ल गएर बाल न।
ल बत्ती चेक गरौँ अनि हामी कुराकानी गर्छौँ उहाँहरूसँग पनि। यहाँ रामदाई पनि हुनुहुन्छ, रामदाईको निगरानीमा काम भइरहेको छ। भोलि केही काम बिग्रियो भने यता रामदाई हुनुहुन्छ साथी।
यहाँ काम बिग्रियो भने यहाँ आएर डिस्टर्ब गरेको छ आउँदैन भने
डिस्टर्ब चाहिँ कसले गर्यो फेरि?
काम गरिरहेछ नाखाइमा ल्याएर। भन्नुहोस् त तपाईँको विचार के छ?
चाहियो दाम
ऋषि ढमालाई जत्तिकै गरेर
त्यस्तो त्यस्तो पनि गर्यो दाइ। ल बत्ती
मार्दै मार्दै
ओहो बत्ती बल्यो है, ल है।
बल्यो है। ल यो बत्ती चाहिँ थपिएको हो है, पुरानो पनि थियो नि त।
मार्दै त्यो परको चाहिँ झिपिक झिपिक गर्दैछ।
त्यो पहेँलो त्यो वाम होइन,
पहिलाको वाम वाम।
वाम
ओ त्यो अहिले एकछिन
हरेक कलर, त्यसपछि
ल पानी
गोविन्द मार त,
गोल्डन कलर, त्यसपछि निलो, सबै
चाहिँ यसरी झारिएको छ,
फेरि यसलाई क्लियर गरौँ कि।
यो कलर कलरको बलेर
कलर कलरमा बत्ती लाउनु भएको रहेछ। अब उद्घाटनको तयारी चाहिँ भव्य तरिकाले भइरहेको छ।
रामदाई रामदाई रामदाई,
ल यसरी
हजुर हजुर
यो केबुल टाई लामो खालको थिएन हिजोको हाम्रो छोको नि त, अनि थियो त्यहाँ त्यो मलाई चाहियो।
सक्यो छ त नि केबल टाई लामो त्यहाँ एउटा छ त दाइ। ऊ खुल्ला छ।
एउटाले हुँदैन, मामासँग छ चाबी।
तिनजना हुनुहुन्छ है।
ए कालदाई त्यो केबल टाई निकाल्नु पऱ्यो, चाबी खोल्दैन नि।
गोविन्द केबुल टाई लिएर अब लामो कहाँ छ
ल अहिले यसरी
त्यो के अरे के
तिनजना, ल तिनजना आउनु भएको रहेछ। अब लगभग काम सक्नु भएको कि भर्खर सुरु हो?
सुरु सुरु जस्तै हो आजको चाहिँ।
ए आजको चाहिँ भर्खरै आउनु भएको। अहिले अब अस्ति नै बत्ती त लाउनु भएको थियो, यो चाहिँ के थप्दै हुनुहुन्छ कि?
बिग्रिएर
ए अस्ति लगाएको बिग्रेर अहिले चेन्जै गर्नुभएको हो?
होइन, यो कन्ट्रोलरमा पछि
ए ल कन्ट्रोलर चेन्ज गर्दा चाहिँ हुने है।
यो ठिकै छ।
ल कन्ट्रोलर, ए
लाइट बिग्रेको रहेन होला यसलाई काटेर
यो कन्ट्रोलरमा चाहिँ के कारणले यस्तो समस्या आउँदो रहेछ?
पानी पस्यो भने।
ओहो ल पानीको कारणले गर्दा चाहिँ बिग्रिन्छ भनेर जानकारी दिनुभएको छ है। यो चाहिँ अब भोलि चाहिँ उद्घाटन हुँदैछ। ल यसरी सबैजना सिँगार्न होइन राम्रो बनाउनको लागि लागिराख्नु भएको छ। यस्तो छ यहाँ खोलाभित्र पनि सरसफाइ हुँदैछ। र यहाँ रामदाईको डिजाइनमा बनेको पुल होइन। अब भोलि चाहिँ नगरलाई हस्तान्तरणसँगै उद्घाटन हो दाइ, थोरै भनिदिनु त।
उद्घाटन पनि नगरलाई हस्तान्तरण पनि, भोलिदेखि टिकटक बनाउने पनि सबै
हजुर भोलि, अब भोलिदेखि हामी वारिपारी गर्न सक्छौँ।
गर्छौँ पैसा तिरेर।
यसो यो पुलको लागि पनि पैसा हो त?
अनि पुलको लागि त पैसा छ नि,
पुलको लागि भन्नाले पुलमा त फाल्टु टिकट त हुँदैन।
हुँदैन।
ए वारी।
उता जाँदा आउँदा दुईवटा पार्कको त शुल्क तिर्नु पऱ्यो नि।
हजुर हो पर्यो होइन। र धेरैजनाले चाहिँ दाइ अब जिज्ञासा राख्नु भएको पहिलेदेखि नै, अब यो पुल बनिसकेपछि चाहिँ एक ठाउँ मात्र टिकट राख्ने कि भन्ने कुरा पनि थियो। के छ त्यो बारे तपाईँहरूको सल्लाह भएको छ कि छैन?
अहिले त हुँदैन, पछि हो त्यो,
हजुर, पछि चाहिँ सम्भव छ।
पछि यताबाट खिच्ने, पुल आउँदैन, फेरि पुल आउनु पऱ्यो नि,
ल पुललाई पनि निकालौँ है, यताबाट खिचौँ भन्दै हुनुहुन्छ। हामी यहाँ थोरै दाइसँग कुराकानी गरेर हामी आफ्नै कर्मतिर लाग्छौँ है।
हजुर पर जाने। यसरी अब ट्याक्कै यहाँ बस्ने होइन, यसरी सुरु गर्ने।
ल भोलि पर्सि अब को दिनमा चाहिँ हुनसक्छ, अहिले हालसालै चाहिँ त्यो सम्भव नहोला।
यस्तो यो तिनवटा पार्क फरक फरक छ क्या, उता सचेत धराने बनाएको, यता स्वतन्त्र नारायण स्वतन्त्र दिदीबहिनीहरूले होइन, माथितिर आरा धरान अर्कै दाता, त्यसरी बनेको हुनाले ओभरअल यो संस्कृति।
हो हजुर, दाताहरूले। हजुर
तर यहाँ बनाउँदाखेरि समूहसँग मिलेर बनाएको हुनाले अब केही समय होइन यो कम्प्लिट भइसकेको छैन। अब यहाँ थुप्रै अरू पनि बनिनु बाँकी छ होइन, बाटोहरू बनिनु बाँकी छ, यहाँ केही संरचनाहरू बनिनु बाँकी छ।
हो
अनि त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यसरी नै हुन्छ। इन फ्युचरमा सबै कम्प्लिट भइसकेपछि, एक्सेसहरू भइसकेपछि होइन, त्यस पछाडि चाहिँ यो एउटै एक्सेस अथवा एउटै इन्ट्री फीबाट सबैतिर घुम्न पाइने बनाउन सकिन्छ पछि। त्यो चाहिँ समय लाग्छ, अहिले तत्काल चाहिँ त्यो अलिक सम्भव छैन। यहाँ धेरै मेन पावर चाहिन्छ होइन, त्यसो गर्नु बित्तिकै।
हो हो
अनि अहिले चाहिँ अब हुन त अहिले पनि बढी नै छ, तर अझै थप्नुपर्ने हुन्छ क्या।
हो
जस्तो अब ठाउँ ठाउँमा उता पनि अहिले थोरैले नै काम गरिरहेछन् होइन, अलिअलि कन्ट्रोल छ नि त।
हो
अब यता जान्न यता जान्छु भन्दा नि भयो, चोइस पनि भयो। भोलि पर्सि भनेको चाहिँ एउटै टिकट मूल्य राखेपछि त मूल्यमा पनि वृद्धि हुने भयो होइन। अनि भोलि एसडिएस मात्रै घुम्छु, एसएनएस घुम्दिनँ होइन भन्ने पनि होला नि त, आरा धरान जान्न भन्ने पनि होला।
हो।
अनि त्यति बेला चाहिँ लोड बढी हुन्छ नि त।
एउटा टिकट काउन्टर राख्दा चाहिँ लोड बढी होइन,
अब कम्ती पनि 50-60 भन्दा त माथि नै हुन्छ होला।
चुज गर्न पाइएन।
अनि अहिले भने त चुज गर्न पाइयो, कम्ती पनि भयो होइन। त्यस्तो छ, धेरै कुरोहरू छ। त्यो भएर त्यो मिलाउनको लागि चाहिँ समय नै अलिकति चाहिन्छ। त्यो भएर अहिले तत्काल चाहिँ त्यो धेरैले त्यो कुरो राख्नु भएको छ।
हो, घुम्न आउने विशेष गरी टाढो टाढोबाट आउनुहुन्छ।
त्यो ढुङ्गाको पछाडि पनि छ है,
अहिले यसरी
उता चन्द्र पल्लोपट्टि, त्यो पुल मुनि सबै सेतो त स्क्र्याप जति, सेतो जति सबै
सरसफाइको काम भइरहेको छ। चन्द्र हुनुहुन्छ होइन, टेक दाई भाउजू हुनुहुन्छ, मैले जानकारी दिइरहेको छु। र
चिटिक्क हुँदैछ। अब
अब भोलिको तयारी हुँदैछ दाई, हामीले टिकट त्यो बारे पनि कुराकानी गऱ्यौँ र अहिले यसलाई सम्भव छैन, त्यसलाई त्यहीँ थाती राखेर भोलिको लागि कसरी तयारी हुँदैछ, कार्यक्रम कसरी गर्छौँ, थोरै जानकारी दिनु।
भोलि 1 बजीको कार्यक्रम छ।
हजुर
कसले अब यो विशेष गरी संस्कृति पार्कमा आएर यहाँ होइन श्रमदान गर्नुहुने अथवा मितेरी पुलमा खट्नुहुने, अब तिनवटा समूह यहाँ सचेत धराने स्वतन्त्र न्याय समाज, एसटिभी ग्रुप होइन, दिदीबहिनीहरू सबैलाई चुले निम्तो भनौँ न, 1 बजेको कार्यक्रम छ।
हो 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 हजुर
यो कार्यक्रम अर्गनाइजर चाहिँ हर्का साम्पाङ सपोर्ट कमिटी युके बाट उहाँकै टिमले यो स्रोत पनि बनाउनु भएको, अनि उहाँकै टिमबाट नै यहाँ बसेर अहिले नेपाल आउनु भएको छ।
युके। हजुर हो
कोअर्डिनेटर शशि थापा सुब्बा दिदी चाहिँ आउनु भएन, तर प्रायः मेजोरिटी यहाँ हुनुहुन्छ अहिले।
हजुर
अनि उहाँहरूले आयोजना गरेर भोलि नगरलाई हस्तान्तरण गर्नुहुँदैछ 1 बजे। म चाहिँ ओभरअल यो प्रोजेक्टको होइन कन्सेप्ट मैले बनाएको, अनि डिजाइनर त हाम्रो गोपालजीले यो डिजाइन गर्नुभएको।
डिजाइनर होइन।
फेरि यो यसको इन्जिनियरिङ हिसाबले होइन, यसको बार क्यापेसिटीदेखि लिएर त्यो एनालाइसिस गर्ने अर्को इन्जिनियरिङ हुन्छ।
हो हो
अब हेर्दा चाहिँ यो मान्छेले त्यत्तिकै बनायो भने चाहिँ धेरै रिसर्च गरेर बनाएको छ होइन, त्यत्तिकै बनाएको होइन। अब यो किन यो आर्क बनाइयो, किन उता सेमी आर्क बनाइयो होइन, यो सबै थुप्रो छ यहाँभित्र।
हो
अनि मैले चाहिँ अब यस्तो बनाउने भन्ने होइन नै थियो, यहाँ बनाउने यसरी बनाउने भन्ने हो।
हो, यहाँ बनाउनु पर्छ होइन।
अनि त्यसलाई उहाँहरूले चाहिँ नक्सामा उतारिदिनु भएको हो।
गोपालजीले होइन, अनि अर्को हाम्रो दर्शन भाइ हुनुहुन्छ इन्जिनियर, उहाँ चाहिँ प्रोफेसनल इन्जिनियरै हो। अनि यसरी बनाएको हुनाले अब म पनि अब यही टिमभित्रै जस्तो छु होइन। अनि त्यसलाई चाहिँ अब अफिसियल्ली भोलि चाहिँ नगरलाई बुझाइँदैछ। त्यति नै छ। यो फेरि फर्मल हुँदैन, इन्फर्मल खाएको हुन्छ यो।
यहाँ कुनै स्टेजहरू बन्दैन।
त्यस्तो केही हुँदैन, हाम्रो स्टेज हुँदैन त्यो पक्का होइन, आसन ग्रहणहरू शासन ग्रहणहरू केही हुँदैन।
हजुर, मितेरी पुलमा भनेपछि फरक तरिकाले कार्यक्रम हुँदैछ।
हुन्छ सानो कार्यक्रम होइन, इन्फर्मल हुन्छ, तर त्यो पक्का होइन अतिथि आसन ग्रहण पनि के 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 हुन्छ नि त्यो त्यस्तो सभापति
हामीले अब यो एसडिबी रोज गार्डन हस्तान्तरण गर्दा होइन आरा धरान जस्तो हुँदैन।
हुँदैन। विचारहरू होइन, आइडियाहरू मरिरहेको छ नि देशमै। देशकै कुरो गर्ने भने के गर्छु भन्ने मान्छेहरूले स्पेस पाउँदैन, नपाए पछाडि उसले देखाउनु पाउँदैन होइन। अनि विदेशी हुनुपर्ने, पलायन हुनुपर्ने, ताकि नासामा का वैज्ञानिकहरू नेपालीहरू छन् होइन। नेपालमै त्यो अवसर भएदेखि नेपालमै गर्थे नि, तर यहाँ अवसर नभएर गएको हो क्या होइन। अनि त्यस्तै अब एउटा राम्रो बनाउने विचार थियो, त्यसमा अब दाताहरूले सहयोग गरिदिनु भयो होइन। त्यसको कारणले गर्दाखेरि अहिले फिजिकल्ली एउटा राम्रो एउटा यहाँ पूर्वाधार बनाएको छ। त्यतिकै पनि पुल भन्ने बित्तिकै यो चाहिँ कस्तो भने एउटा पहिलादेखिकै होइन, कुवा बनाउनु पाएदेखि, धारा बनाउनु पाएदेखि, पुल बनाउनु पाएदेखि चाहिँ एउटा पुण्य हुन्थ्यो भन्ने छ नि मान्छेको। साँच्चै नै काम पनि पुल भन्ने बित्तिकै जोड्ने चिज हो क्या यो चाहिँ। पुल भन्ने बित्तिकै जोड्ने चिज हो। अनि जोडिएको त राम्रो हो नि त, मन जोडिएको, विचार जोडिएको होइन, भावना जोडिएको त राम्रो हो नि त टुक्रिएको भन्दा। अनि यो सुन्दर पुल बन्यो होइन, दाताहरू पनि अहिले खुसी हुनुहुन्छ सबै यहाँ बसेर। अहिले शशि थापा दिदी अनि केही मेम्बर अनि अरू बाहेक अहिले मेजोरिटीमै यहाँ हुनुहुन्छ होइन। उहाँहरू खटिराख्नुपर्छ, यो सुन्दर बनाउनमा उहाँहरू लागिराख्नु भएको छ। त्यो भएर नि अहिले पछिल्लो अवस्थामा मलाई निकै सहज भएको छ, नभए नि अगाडि निकै गाह्रै थियो। अब सबै पैसाले मात्रै पनि बन्ने होइन होइन, त्यहाँ पछाडि व्यवस्थापनको कुरोहरू आए होइन, त्यहाँ अलिकति आइडियाको कुरोहरू अहिले के गर्ने भन्दाखेरि आइडियाहरू सेयरिङ हुन्छ, यसो गरौँ यसो गरौँ भनेर। यो लाइटहरू फेरि पछिल्लो अवस्थामा फेरि उहाँहरूले भन्नुभयो होइन थपौँ हो भन्नुभयो होइन, अनि फेरि थपेको छौँ। यसरी नै यो चाहिँ अहिले बढ्दै बढ्दै गएको हो। जस्तो अब सेफ्टीको कुरोहरू मुनि बिममा उहाँहरूले भन्नुभयो राम्रो पनि हुनुपऱ्यो, मजबुत पनि हुनुपऱ्यो होइन, एकदम सेफ्टी हुनुपऱ्यो भनिसके पछाडि हामीले उहाँहरूकै रिक्वायरमेन्ट पुरा गर्नको लागि हामीले एक्स्ट्रा बिमहरू पनि थप्यौँ होइन। त्यसो भएर अलिकति त्यसमा रिडिजाइनहरू पनि भयो। त्यो धार क्यापेसिटी अलिक थप्नलाई अब दुईवटा ठुलो पार्कको बिचमा छ यो होइन सेन्टर। अब यहाँ मान्छेलाई जो पनि आएर यहाँ आएर पुलमाथि फोटो खिच्न खोज्छन् होइन, चढ्न खोज्छन्, वारपार गर्न खोज्छन्, अनि मजबुती हुनु पऱ्यो भनेर नै त्यो हिसाबले हामीले बनाएको छौँ। हेर्दा यो सामान्य मान्छेले खोलामाथि बनायो भन्छ, तर यो धेरै कुरो विचार गरेर होइन। हाम्रो हर्का साम्ज्यू नै उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो, उहाँलाई नै विश्वास थिएन क्या यो यस्तो हुन्छ भनेर। तर बाढी आउँदाखेरि एकदम चिन्तित, नबनाएको भए हुन्थ्यो भन्नेसम्म पनि अस्तिको ठुलो बाढीले चाहिँ भएको थियो। तर म चाहिँ कन्फिडेन्ट के थिएँ भने सानोतिनो यो प्राकृतिक प्रकोपले चाहिँ यो केही हुँदैन भन्नेमा चाहिँ म थिएँ भनौँ न, म चाहिँ कन्फिडेन्ट। हुन त अब प्रकृतिलाई कसैले रोकेर रोक्नु सकिँदैन। जयराम घाटको के अरे त्यत्रो पुल त अब बगाइदियो
पुल।
बेली ब्रिज त बगाइदियो।
होइन, भनेपछि त नि अब यो त केही होइन कि।
हजुर
र पनि यो हेरेर यहाँको यो पानीको स्रोतहरू हेरेर होइन, यहाँ आउने विगतको अनि वर्तमानको हेर्दाखेरि साधारणतयाले चाहिँ लाँदैन है। अब पहाडै झऱ्यो भने त अर्को कुरो हो भन्नेमा थिएँ म चाहिँ। तर अब धेरैले चाहिँ यो अब लान्छ भनेर कोही सुन्नमा आएन चाहिँ ऊ तल्लो पुलमा बसेर
हो, लग्यो पनि होइन भन्छ।
लग्यो भने एकजना बहिनी त क्यामेरा एकदम रेडी ट्राइपोडमा राखेर रेडी बसेको थियो अरे, कति बेला लान्छ र खिचौँ भनेर बसिरहेको पनि थियो अरे होइन।
कतिखेर लान्छ होइन?
मैले चाहिँ देखिनँ अनेस्टली भन्यो भने, तर देख्नेहरू थुप्रै छन् होइन। अनि कपुरी न्युजमा काम गर्छन् अरे होइन, ऊ त्यो पुलमा बसेर एकदम ट्राइपोड रेडी बनाएर बसेको थियो अरे।
टार्गेटै पुललाई।
अनि अब त्यो भन्नु मतलब चाहिँ लगोस् होइन, कति बेला भत्किन्छ र अनि यी भनेर बस पर्खिनेहरू हो नि त। अनि कतिको त अब भत्कियोस् भन्ने नै अब न्युजै बनाएर झन्डै लगो नै भने होइन, लान्छ भने नै भने र पनि अब यो धेरै दाताहरूको यहाँ पसिनाको कमाइबाट होइन केही अंश छुट्याउनु भएको छ, औषधि खाने पैसा छुट्याएर होइन, अलिकति आफ्नो पकेट खर्चबाट कम गरेर जोगाएर होइन यहाँ दिनुभएको छ। त्यो भएर यो लतरतको प्रकृतिले लाँदैन क्या, किनभने प्रकृति पनि त्यति निर्मम हुँदैन। कतिबाट निर्मम हुन्छ भने जब प्रकृतिलाई पनि हामी च्यालेन्ज गरेर प्रकृतिको विरुद्ध जान्छौँ अनि मात्रै प्रकृतिले पनि लाने हो क्या।
हो, अटेर गर्छौँ।
अब यहाँ हेर्ने हो भने त्यत्रो ठुलो बाढी आयो होइन, चिल्ड्रेन पार्क पनि खासै क्षति गरेको होइन क्या, त्यो केही अंश हो क्या, थोरै हुन त केही त थिएन, प्रोटेक्सनै थिएन होइन, त्यो भएर पनि त्यो स्वात्तै छिरेको हो।
होइन।
उता पार।
तर लानै पर्ने थियो भने त त्यत्रोले त लानुपर्ने त सोहोर पटेर होइन, किन लगेन भने हामीले प्रकृतिलाई यहाँ डिस्टर्ब गरेका छैनौँ, आफ्नो बाटो छोडेको छौँ होइन, केही छोडेर दायाँ बायाँ अलिकति केही बनाएको छौँ। अब खोलालाई ड्रेन बनाएको भए चाहिँ होइन त्यो दुर्घटना हुनसक्छ होला घटना, तर हामीले आफ्नो खोलालाई आफ्नो गतिमा छोडिदिएका छौँ। त्यो भएर त्यति प्रकृति त्यति निर्मम छैन, हुँदैन पनि, त्यस्तो छ। त्यो भोलिको तयारीको लागि भाइ यो बत्ती मार्देऊ त, एकदम ब्लिङ्क गऱ्यो
दाइ अब एउटा रेखदेख गर्ने त अब रोजन दाइले भने जस्तै हाम्रै हो, हामी सधैँ गर्छौँ होइन। तर एक प्रकारले अब के पुगेन भन्ने चाहिँ भोलिदेखि चाहिँ टेन्सन चाहिँ साफ हुने भयो। अब सम्पूर्ण दर्शकहरूलाई मितेरी पुलको उद्घाटन हस्तान्तरण हुँदैछ, के भन्नुहुन्छ?
होइन। धेरै पटक भनिसकेको छु होइन। भोलि अब चाहिँ यो हर्क साम्पाङ सपोर्ट कमिटीको आयोजनामा होइन, उहाँहरूको एउटा सक्रियतामा बनेको एउटा संरचना विशुद्ध 21 13 2117सम्मको होइन मितेरी पुल
एउटा युग बोकेको लाउरेहरूको भन्ने
त्यो भोलि हस्तान्तरण हुँदैछ। अब तपाईँलाई समय छ भने होइन, विशेष गरी स्वतन्त्र नागरिक समाज, सचेत धराने, एसटिबी महिला दिदीबहिनीहरू सबै र सम्पूर्ण श्रमदाताहरू जो हामीसँग जोडिनु भयो, सम्पूर्ण यो आएर यहाँको प्रत्यक्ष आफ्नो आँखाले हेरिदिनु न सक्नुहुन्छ भने पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू सबै होइन आउँदाखेरि एकदम राम्रो हुन्छ।
र आम धरानवासी नै भनौँ न।
किनभने यो धरानमा भएको कारणले गर्दाखेरि एउटा केही समूहले बनाइदिनु भएको यो संरचना होइन, यो बजेटबाट होइन, यसरी आएर उहाँहरूलाई हौसला दिनुपर्छ। बजेटले दिएकोमा चाहिँ मलाई लाग्छ त्यस्तो तडम भडङ गर्नु पनि पर्दैन क्या, त्यो जनताकै करबाट बनेको हो होइन। तर यो चाहिँ अपनत्व लिनुपर्छ क्या धरानीहरूले क्या, किनभने यहाँ त धरानको मात्रै त छैन, धरानभन्दा बाहिर बस्नुहुने पनि यहाँ त मितेरी पुलमा, गोर्खा चौतारीमा, एसटिबी रोजगारमा, एसडिएस रक गार्डनमा होइन, मौनतामा, झाँक्रीधाममा, आराधरानमा होइन, श्रम चौतारीमा सबैमा उहाँहरूले लगानी गर्नुभएको छ। खानेपानीमा होइन, सर्दु खर्दु निशाने कोका पकुवा सबैमा छ। त्यो भन्नाले उहाँहरूको हौसलाको लागि आएर क्या एउटा हुन्छ नि ठुलो एउटा भिडले चाहिँ धन्यवाद भनिदिँदाखेरि होइन दाताहरूमा पनि एक किसिमको ऊर्जा मिल्छ क्या, ओहो यो हो नि त भन्ने।
हौसला।
अनि विकासको मोडल चाहिँ यो मोडलबाट हामी जानुपर्छ भनेर ती जलका प्रतिनिधिहरूमा पनि पर्छ, वडाध्यक्ष होइन, जनप्रतिनिधि पनि त्यो आउनु सक्छ नि। हेर्दै नहेरी देख्दै नदेखी चाहिँ कसरी निर्णय गर्ने त होइन भन्ने कुरो हो। त्यही भएर सबैजना आइदिनु न, हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद। यसरी भोलि बारे जानकारी दिएँ। स्टेजहरू यहाँ तयार छैन नि त, त्यही भएर एकदमै नर्मल तरिकाले कार्यक्रम हुनेछ होइन। र यो चाहिँ अब कसले बनाउनु भयो भनेर हामीले यो जग तयार हुँदै गर्दा र बन्ने भन्दा खेरिदेखि नै हामीले यहाँ जानकारी दिइरहेका छौँ होइन। र यो चाहिँ इन्टेक 21 13, 21 14, 21 15, 21 16, 21 17 वाला भूपू लौरेहरूले चाहिँ बनाउँदै हुनुहुन्छ उहाँहरूको सहयोगले होइन। र अब यो कसरी बन्यो होइन, यो कसरी बोकेर ल्याउनु भयो भन्ने कुराहरू सबै नै हामीले पुरानो भिडियोमा राखेका छौँ र देखाएका छौँ। र अहिले यहाँ बत्तीको चेकिङ हुँदैछ। यो चाहिँ बत्तीको कन्ट्रोलर चाहिँ बिग्रेको कारणले गर्दा होइन आज चाहिँ यो सबै तयारी हुँदैछ।
यहाँबाट त यता
र अब लौरे टिमहरू चाहिँ अघि आएर गइसक्नुभयो होइन, मैले चाहिँ भेट्न पाइनँ, तर पनि केही छैन।
स्लोमा हुने क्या, त्यो फास्ट हुने कि त्यो लास्टको
यहाँ रामदाईसँगै नगरबाट हुनुहुन्छ उहाँहरू,
अब आफै हुँदैछ
अहिले के छ?
इलेक्ट्रोनिक
ए अँ
पिङ्क बल्ब होइन, अब यो ब्लू बल्दैछ होइन,
पाटो होइन। यहाँ ल हो
यो त बलेन त, बलिरहेको
कलर चाहिँ अहिले यहाँ
यो बलेन, यो बलेको देखिँदैन त।
होइन, स्लो बलिरहेको छ, स्लोमा छ त्यो।
यो पाइपको
स्लोमा छ। यो ऊ छ के दियो कलरमा जस्तो देखिरहेको छु हल्का हो, पानीको मुनि के पानी
भनेपछि मुनिबाट मात्रै देखिने क्या हो, बलिरहेछ।
छ छ छ पानीको।
स्लोमै राख्नु।
ल यस्तो छ दर्शक महानुभाव। र मितेरी पुलको तयारी चाहिँ उद्घाटनको तयारी चाहिँ कसरी भइरहेको छ त भन्दाखेरि यहाँ सबैजना लागिराख्नु भएको छ र सबैजनाको इच्छा होइन यो।
त्यसो गर्दा चाहिँ राम्रो हुन्छ। अहिले बल्यो बल्यो बल्यो। हो,
ओहो ल अब चाहिँ देखियो है, अब चाहिँ देखियो मजाले।
दामी देख्यो लाइट, धेरै लाइट होइन, अहिले मजाको थियो, अहिले चाहिँ दामी भयो।
ल हो दामी यो पानीको फोहोरामा होइन। हामीले के यो पाइपबाट झरेको छ नि, यसलाई के भन्ने यता इलेक्ट्रोनिकबाट आउनु भएको
एउटै कलर बाल्नु न, बाल्न त त्यो बल्ने
लाइटलाई
हजुर
अँ
स्लोमै बनाउनु पर्छ।
के भन्ने? स्ट्रिप लाइट है।
यो जस्तै बनाउनु पर्छ एउटै हो।
एउटै भइसक्यो।
ल ल एउटै भन्नु है।
ल उहाँहरूसँगै सोध्नुपर्ने हुन्छ नि त, कति कुरा हामीलाई थाहा हुँदैन। र रामदाई यसरी लागिराख्नु भएको छ है।
रामदाईले पुरा प्रसङ्ग उतारेर बेच्नु भएको छ।
ल अहिले यहाँ घुम्न आउनेहरू पनि हेर्दै हुनुहुन्छ यतापट्टि यस्तो छ। अब अहिले चाहिँ यहाँ जान पाइएन होइन।
यो सुन्दर संरचना
ल सक्नुभयो, ल सकेर फर्किँदै हुनुहुन्छ है उहाँहरू। अब यो पनि बन्द गर्नु पर्यो नि होइन। यो चाहिँ यस्तो छ है, यहाँ
त्यसको क्या त्यो रिमोटको चाहिँ ऊ चाहिँ कहाँ रहेछ त?
कन्ट्रोलर यहाँ छ यहाँ।
कन्ट्रोलर चाहिँ खोइ
ल दर्शक महानुभाव अहिले यसरी होइन हामी चाहिँ यहाँ जान सकिन्छ जस्तै छैन है।
मोटर भनेको केमा?
यो आजको काम सकेर होइन यस्तो छ। ल अहिले यहाँ यसरी माथिल्लोपट्टिबाट पनि देखाएँ है।
पस्छ होला है राम्रै तल खोला।
यहाँ पारी भन्दा पनि यहाँ वारीबाट नै देखाइरहेको छु है। यस्तो राम्रो बनाइएको छ, यस्तो सजाइएको छ होइन। सजाउनु त सजाइएको थियो, राम्रो पनि बनाइएको थियो भने अहिले म यहाँ थोरै भित्र गएर देखाउने कोसिस है, तर सम्भवै छैन जाने र गइनँ पनि, भोलि नै जाउँला है। यो खुकुरीको तल पनि लाइट राख्नु भएको छ है। यहाँ अब मिस्त्री सुरुबाट लाग्नु भएको चाहिँ टेक्दै हो नि त। टेक्दैसँग कुराकानी गर्ने इच्छा थियो, तर टेक्दै चाहिँ पर हुनुहुन्छ, त्यही भएर अब त्यहाँ जाने कुरा पनि भएन। भोलिको लागि सरसफाइ हुँदैछ र भोलि उद्घाटनको लागि चाहिँ भव्य तयारी हुँदैछ र सबैजना लागिराख्नु भएको छ, सबैजना जुटिराख्नु भएको छ होइन। विशेष गरी यहाँ चाहिँ अब जो आइराख्नु हुने देव पाचोङबाङ दाजु पनि आउनु भएको छ नि त युकेबाट होइन। उहाँ अनि सुवर्ण नेम्बाङ दाजु होइन, अनि पुनेन्द्र मामा अनि पूर्ण मामा, त्यसै गरी अब शशि सुब्बा दिदी चाहिँ अब आउनु भएन भनेर रामदाईले पनि भनिसक्नु भएको छ है। यस्तो छ र सबैजनाको नाम त लिन सकिँदैन नि त। सबैजनाको नाम चाहिँ अब दाता यहाँ भित्तामा छ, त्यो चाहिँ अब उद्घाटन भएपछि मात्रै नाम वाचन गर्ने पनि भन्नुभएको छ। र कार्यक्रमको लागि त्यस्तो ठुलो तामझाम स्टेजहरू चाहिँ तयार देखिँदैन आजलाई भने चाहिँ अब भोलि अहिले कहिले बन्यो भने फाल्टै कुरा हो होइन। तर आज चाहिँ छैन, सरसफाइको कार्यक्रम छ। एकदम जे छ त्यही है। यहाँ सिँगार्ने, झिलिमिली बनाउने त भइहाल्यो होइन। सिँगार्ने काम अब चिटिक्क बनिसकेको छ पुल, हामी देख्न सक्छौँ। र गार्डनतर्फ पनि सरसफाइ हुँदैछ, यतापट्टिको सकिसकिएको छ होइन। यस्तो छ।
र अब भोलिबाट चाहिँ मितेरी पुल चाहिँ उद्घाटनसँगै नगरलाई पनि हस्तान्तरण हुँदैछ। त्यसपछि भने चाहिँ अब सबै जिम्मेवारी नगरको भन्दा पनि धरानवासीको होइन, सबै भएर नै गर्नुपर्छ।
उताबाट आयो भने यतै छिर्यो, उता काट्नु पऱ्यो, यता छिर्यो यतै काट्नु पऱ्यो।
ल यस्तो छ। र धेरैजनाको जिज्ञासा चाहिँ टिकट होइन, टिकटबारे पनि मैले
इलेक्ट्रिकल चाहिँ काम गर्ने हो।
जानकारी लिएँ राम्रैसँग होइन।
यहाँबाट
र टेक्दै यहाँ थचक्क बस्नु भएको छ। यो ग्याबिङ जालीले पनि एकदमै राम्रो देखिएको छ। र मितेरी पुलको उद्घाटन कहिले होला कहिले होला होइन भन्ने सबैलाई चासो थियो, सबैलाई इच्छा थियो। भोलिबाट चाहिँ हुँदैछ। र श्रम संस्कृति पार्कमा घुम्न आउँदा चाहिँ अब चाहिँ मितेरी पुलमा पनि वारिपारी गर्न सकिन्छ है भनेर जानकारी दिएँ। र अब थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै आजलाई यति नै जानकारी दिएँ। हामी थप जानकारी अर्को भिडियोमा दिने नै छु। र अब सरसफाइ निकै सकिसकेको छ, अब केही काम बाँकी छ भन्दै आजलाई यति नै जानकारी। हस् त, नमस्ते।